सम्पूर्ण च्यानल हेरेर बस्नुभएका घरवासी दर्शक साथसाथै चारैतिर छरेर बसेका हाम्रा दर्शकवृन्दलाई विशेष अहिले यस घूम जाेरबङलाे क्षेत्रमा हामीले यो एउटा जरुरी एउटा प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। यो चाहिँ के भने घूम जाेरबङलाे क्षेत्र यति राम्रो क्षेत्र, यो प्रमुख पहाडको जङ्सन केन्द्र हो, तर आज यो जङ्सन केन्द्रमा असामाजिक तत्त्वहरूले नशालु पदार्थको ड्रग्सको सेवन दैनिक रूपमा बढी नै रहेको देख्यौँ। यस क्षेत्रमा हामीले यो बढेको देख्दा हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन अग्रिम पङ्क्तिमा आएर हामीले धेरैचोटि यसको विभागलाई, पुलिस अधिकारीवर्गलाई हामीले ज्ञापन पनि चढायौँ। यसको साथसाथै घूम सुके रोड क्षेत्र, घूम भन्ज्याङ क्षेत्रमा अहिलेको भर्खर हिजोअस्ति भर्खर खोलेको घूम युवा शक्ति सङ्घ एउटा यति राम्रो सङ्घ खोलेको, एक्लैले यो लडाइँ लड्नु सक्ने होइन। यो ड्रग्सलाई टोटल्ली कन्ट्रोल गर्नु सक्दैन, रोकथाम चाहिँ गर्नु सकिन्छ। तर घूम युवा शक्तिका आज हामीसँग घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनमा यहाँका हाम्रो एक्जिक्युटिभ हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट पनि आउनु भएको छ। उहाँको टोलीलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। साथसाथै अहिले जुन चाहिँ घूम जाेरबङलाे क्षेत्रमा घूम जाेरबङलाे थाना प्रभारी, घूम जाेरबङलाे थानाका जति पनि पुलिस अधिकारी वर्गहरूले हेर्नुहोस्, तपाईँले न्युज च्यानलमा हेर्नुहुँदैछ, दिनको दिन ड्रग्स पक्रिनै रहेको छ। आज पनि पक्रियो, अस्ति रङ्गुलमै पक्रियो, अस्ति यहीँ पक्रियो घूम माथि जलपार रोडमै। त्यसले गर्दा चाहिँ यसको रोकथाम गर्नु चाहिँ पुलिस सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन, घूम युवा शक्ति सङ्घ र पुलिसलाई हामीले यसरी साथ दियो भने चाहिँ यो चाहिँ हामीले रोकथाम चाहिँ गर्नु सक्ने रहेछौँ भन्ने यो एउटा साक्षात उदाहरण भएको छ। यसको निम्ति हामी विशेष गरेर पुलिस प्रशासनलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदछौँ। जो जो पक्रिएको छ उनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिने, जो जो कोर्टमा वकिलहरूले पनि उनीहरूको विषयमा चाहिँ वकालत पनि नगरिदिने, नलडिदिने, त्यसले गर्दा चाहिँ यो स्ट्रिक्ट भएर जान्छ। नत्र आज कुनै वकिलले उसको केस गरिदियो, बेल गरिदियो भने त यो फेरि भोलिपल्ट त घरमा आइहाल्छ, फेरि अशान्ति हुन्छ। त्यसले गर्दा हामी सङ्घ संस्थाहरू मिलेर नै अघि बढौँ भन्दै आजको यो हाम्रो यसै विषय लिएर हाम्रो सहसचिव फुटासीज्यूले पनि यो विषयमा दुई शब्द राखिदिनुहोस् भन्ने म यहाँ निवेदन गरिरहेको छु।
नमस्कार। र हाम्रो घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका सभापतिले यस ड्रग्स विषय लिएर धेरथोर कुराहरू तपाईँहरू समक्ष राख्नुभयो र मलाई पनि एउटा मनमा लागेको यो ड्रग्स विषय लिएर, र त्यो के हो भने सोसियल मिडियामा तपाईँले हिजो आज देख्नुभएको छ कि धेरै मात्रामा यो नशालु पदार्थ जाेरबङलाे पुलिस प्रभारीले जफ्त गरेर पक्रेर उहाँलाई एउटा कानुनी कारवाही गरिरहेको छ। यो सबैलाई विदितै भएको हो। र हाम्रो यो घूम क्षेत्र चाहिँ के छ भने अहिले यो नशालु पदार्थको केन्द्रबिन्दु सेन्टर जस्तै भएको छ, किनभने यहाँ बिक्री गर्ने र सेवन गर्ने धेरै मात्रामा यहाँको लोकल मात्रै नभएर बाहिरबाट पनि यहाँनिर युवा युवतीहरू आएर यस घुममा आएर यस ड्रग्सलाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएर उहाँहरूले यसलाई फैलाइरहेको थियो। र यो विषयमा हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले अघिबाट नै ज्ञापन पत्र दिएको थियो र थुप्रै सङ्घ संस्थाले पनि ज्ञापन पत्र दिएको थियो। र हालैमा गठित घूम युवा शक्ति सङ्घले उहाँहरूले पनि एउटा यस संस्थालाई खोलेर यो ड्रग्स विषय अभियानलाई जोरतोरले ठुलो आवाजले उहाँहरूले अघि बढेर थानामा गएर उहाँहरूले पनि ज्ञापन पत्र दिनुभएको थियो र उहाँले धेरै नै यस विषयमा प्रचार प्रसार गरेर चाहिँ र अहिले तपाईँले देख्नुहुँदैछ धेरै मात्रामा घूम जोरबङ्गलोबाट यो थाना प्रशासनले, जाेरबङलाे थाना प्रशासनले ड्रग्सहरू जफ्त गरेर उहाँलाई कारवाही गर्नुहुन्छ। र हामी यति नै भन्न चाहन्छौँ कि घूम जोरबङ्गलोमा यो अहिले फिलहाल हेर्नु हो भने पुलिस प्रशासन, हाम्रो जाेरबङलाे पुलिस प्रशासनले निकै सराहनीय कार्य गरेर यसलाई रोकथाम गर्न लागि निकै नै रोकथाम गर्नलाई सक्षम भएको छ। र यो पुरै सक्षम त भएको छैन अहिले। र फिलहाल 100मा 70% चाहिँ सायद हामीलाई लाग्छ कि यो घूम जाेरबङलाे एरियामा निकै नै ड्रग्सको सेवन अनि बिक्री बन्द भएको छ। र हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन यो जाेरबङलाे थाना प्रभारी सायद उहाँका उच्च पदस्थ साथै विशेष गरी यहाँ जाेरबङलाे थानाका हाम्रा इन्चार्ज हुनुहुन्छ यस ड्रग्स अभियानमा लाग्नुभएका उहाँका टिम हुनुहुन्छ जो चाहिँ सादा पोसाकमा हुनुहुन्छ होइन, विनोद सर, उहाँलाई हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनबाट मुरी मुरी धन्यवाद, साथै हामी आभार प्रकट पनि गर्दछौँ। र साथै यहाँ नवगठित घूम युवा शक्तिलाई पनि हामी हृदयबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको पहलमा उहाँहरूले गर्नुभएको यस ठुलो अभियान ड्रग्स विषय लिएर अभियानलाई उहाँले निरन्तरता दिँदै जसले खाँदैछ उहाँको अभिभावकमा गएर उहाँलाई सम्झाइँदै र कतिजनालाई थुप्रोलाई यस्तालाई यहाँ रिहाब सेन्टरतिर, कसैलाई सिलगढी या कसैलाई यहाँ घुमकै रिहाब सेन्टरमा राखेर उहाँहरूले निकै नै राम्रो असल कार्य गर्नुहुँदैछ र त्यो उहाँहरूलाई पनि हामी धेरै धेरै घूम जाेरबङलाे पिपल्समा धेरै धेरै धन्यवाद टक्राउँदैछौँ। र हामी यति नै घूम जाेरबङलाे पिपल्स यति नै भन्छौँ कि यस ड्रग्स अभियानलाई यस पूर्ण रोकथाम गर्नुको लागि ड्रग्स अभियानलाई यो घूम जाेरबङलाे नशामुक्त बनाउनुको लागि चाहिँ प्रशासनले यसलाई निरन्तर अझै निरन्तरता दियोस् भन्दै यी मेरो यो सानो भनाइलाई यहीँ राख्दछु। धन्यवाद।
यसरी आज हेर्नुहोस्, यो नशालु पदार्थको रोकथाम अघि नै हामीले भनिहाल्यौँ, रोकथाम चाहिँ गर्नु सकिन्छ, यसलाई टोटल्ली कन्ट्रोल चाहिँ गर्नु सकिँदैन। तर रोकथाम गर्नु भने चाहिँ पहिलो फर्स्ट चाहिँ समाजै अघि आउनुपर्छ। र यसै विषय लिएर हाम्रो उपसभापतिज्यूले पनि यो नशालु पदार्थ विषयमा हाम्रो उपसभापतिज्यू उहाँले पनि दुई शब्द राख्नुहुन्छ।
म घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको उपसभापतिको हैसियतले जयकुमार थामीबाट केही ड्रग्स सम्बन्धी लिएर आफ्नो वक्तव्य, आफ्नो कुरा राख्न चाहन्छु। हो, यहाँ त हाम्रो पहाडमा दिन प्रतिदिन यो जो आज यो सबै ठाउँको बिमारी हो, दिन प्रतिदिन यो ड्रग्सको जुन एउटा प्रचलन बढेर गएको छ युवावर्गमा, बडो दुःखदायी कुरा हो। तर म के भन्न चाहन्छु भने विशेष गरी गार्जियन अलर्ट हुनुपर्छ, अभिभावक अलर्ट हुनुपर्छ। जसको नानीहरू छ, छोरा छ, छोरी छ, कहाँ जान्छ, सङ्गत को छ, के छ, कति बेला घरमा आउँछ, त्यसको लागि जरुरी यो कुरो छ। हो, हामी सामाजिक संस्थाहरू हामी लागि परेका छौँ, पुलिस पनि यसको पछि लागि परेको छ। तपाईँले आफ्नो सन्तानको लागि, छोराछोरीको लागि सम्पत्ति जम्मा गर्नुपर्छ, घोडा गाडी, बिल्डिङ प्रपर्टी जम्मा गर्नुभएको छ। यदि तपाईँको नानीहरू नै ड्रगिस्ट भएर भोलिको दिनमा त्यस प्रपर्टीलाई सम्हाल्ने सकेन भनेदेखि फाइदा के भयो त? यस कारणले गर्दाखेरि तपाईँको गार्जियन अभिभावकहरूको पहिलो कर्तव्य चाहिँ यो छ, पहिला कर्तव्य चाहिँ अभिभावकहरूको नै यहाँनिर बन्न जान्छ। किनभने हामी सामाजिक संस्थाहरूले त प्रयास गरि नै रहेको छौँ अनि गर्नु पनि पर्ने एउटा नागरिकको हैसियतबाट। तर आज नानीहरूलाई अझ हाम्रो कसरी चाहिँ यसलाई यसबाट छुटाउनु पर्ने हो अनि यसका पछि भविष्य कसरी बिग्रिँदैछ, यसमाथि हामीले नानीहरूमाथि भविष्य कसरी बिग्रिँदैछ त्यसमाथि फोकस दिनुपर्छ। र आज हाम्रो अझ प्रयास के छ भने हामी स्कुल स्कुलमा एक एकवटा दुई दुईवटा पिरियड जो हुन्छ स्कुलमा पनि एउटा लेक्चर उहाँको स्कुलको कमिटीबाट हुन्छ, सोसियल अर्गनाइजेसनबाट हुन्छ, अनि हामी घूम जाेरबङलाे पिपल अर्गनाइजेसनबाट पनि हाम्रो वरपर जतिहरू स्कुलहरू छ उहाँ गएर उहाँको स्कुलको प्रिन्सिपल अथवा हेडमास्टर हाई स्कुलका विशेष गरी उहाँसँग सम्पर्क राखेर चेष्टा हामी पनि गर्नेछौँ। र हाम्रो पहाडको भविष्य बिग्रेर नजाओस्, हाम्रो छोराछोरी बिग्रेर नजाओस्, हामीले कमाएको धन सम्पत्ति जो जति छ पिँढीको लागि त्यो बर्बाद भएर नजाओस् अनि उज्जवल भविष्य बनिरहोस् हाम्रो सन्तान र अन्त हाम्रो समाज त्यहाँदेखि माथि बढेर जाओस्, त्यसरी नै हाम्रो जाति समाज देश अगाडि बढेर जाओस् भन्ने एउटा यस कुरोलाई मैले आफ्नो मन्तव्य यसरी पोखेँ। यसको लागि धन्यवाद।
एकदमै धन्यवाद उहाँलाई। उहाँको आज एज हेर्नुहोस्, घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनमा सबभन्दा एजेड 80 वर्ष क्रस गरिसक्नु भएको छ। हेर्नुहोस्, उहाँमा जोस, यतिको जोस चाहिँ अब हाम्रो युवाहरूमा पनि आउनुपर्छ भन्दा आजको यो प्रेस विज्ञप्ति यतिमा अन्त गर्न लागिरहेको छु।